हेलो गाइस, नमस्ते and welcome to my channel. आज म पोखरातिर हिँड्दैछु। यहाँ बाटो चाहिँ पिचको लागि यहाँ ग्राभलिङ गर्दैछ, यहाँ पेलिसकेको रहन्छ। यस्तो यो गिटीको थुप्रोमा चाहिँ चलाउन अलिक गाह्रै हुन्छ। अनि म चाहिँ आज खास किन जान लागेको भन्दा मेरो डुक 200ले एकदम धेरै दुःख दियो, बिग्रेको बिग्रै सोरुमतिर धेरै छोड्नु पर्यो। त्यो भएर मैले 200 चाहिँ सेल गरिदिएँ र मैले अहिले 220 लिएको छु। बाटै छैन त। अनि 200 बाइकमा सिट पनि सानो हो नि, हामी कहिलेकाहीँ फ्यामिली लिएर हिँड्नु पऱ्यो भने पनि एकदम गाह्रो हो नि। त्यसले गर्दा पनि मैले 200 बाइक, डुक 200 बाइक चाहिँ मैले सेल गरिदिएको छु। यो 220मा चाहिँ यो सिटको कारण पनि मैले 220 लिएको हो। हामीलाई पिकअपहरू भन्दा पनि सिट कम्फर्टेबल चाहिने भयो, कहिले दुई तिनजना हिँड्नुपर्ने हुन्छ। कसको फोन आयो? हेलो हजुर, म आउँदैछु, मलाई लाग्छ अझै 45 मिनट लाग्छ भाइ। म 45 मिनटमा चाहिँ पोखरा पुगिन्छ यहाँबाट, एकदम ठिक्क तालले जाँदा। अब धेरै स्पिड गर्न पनि त्यति राम्रो ठान्दिनँ, एकदम आरामले ठिक्क तालले जाँदा नै राम्रो हुन्छ। किनकि हतार गरे भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने एउटा भनाइ नै छ नि। अब म फेदी आइपुगेँ। यो ठाउँलाई देउराली फेदी भन्छ। यहाँबाट चाहिँ यो पुल कटेपछि चाहिँ पोखरा महानगरपालिका सुरु हुन्छ भने अहिले म छु रूपा गाउँपालिकामा। अब यो पोखरा महानगरपालिका सुरु भयो। अब आयो यो सिसुवा भन्ने हो यो ठाउँलाई। यहाँबाट राइट साइड लागेर गयो भने बेगनासताल पुगिन्छ भने यता लेफ्ट साइड लाग्यो भने तालचोक पुगिन्छ। हामी तालचोकको बाटो जान्छौँ। डुक बाइक 200 बेच्ने डिसाइड किन गरेँ भने हिँड्नलाई चाहिँ एकदम सिङ्गल हिँड्नलाई एकदम मजा, पिकअप चाहिँ मजाले हो नि। तर बिग्रियो भने बनाउनलाई चाहिँ जहाँ पाए त्यहीँ पनि नबनाउने, अनि सामान पाउन पनि अलिकति गाह्रो, अनि तुरुन्तै भन्ने बित्तिकै बन्न पनि अलिकति गाह्रो, एक दुई दिन छोड्न पर्ने। अनि अलिकति सामान हालेर हिँडौँ, अब केही सामान किन्यो लेगानमा झुन्डाउँ भन्ने पनि गाह्रो, अब पछाडि बाँध्ने त चान्सै छैन। अनि खर्चिलो पनि अलिकति खर्चिलो। अब यो बाइक पल्सरहरूमा 1000 1200 1500 भएपछि सर्भिसिङ सजिलै हुन्छ भने त्यसमा मिनिमम पनि 5000 रुपियाँ लाग्छ। अब केही सामान फेर्न लाग्यो भने त त्योबाट एक्स्ट्रा लाग्ने हुन्छ। यसले गर्दा मैले डुक बाइक चढ्नलाई त्यति ठिक मानिनँ र मैले बेचिदिएँ। तपाईँहरू पनि डुक बाइक चढ्ने सोचमा हुनुहुन्छ भने पहिला एकचोटि राम्रोसँग बुझ्नुहोस् अनि विचार पुऱ्याएर मात्रै डुक बाइक किन्नु होला। यो तालचोक हो, यहाँबाट लेफ्ट लाग्यो भने यता काठमाडौँतिर जाने बाटो भयो भने, यहाँबाट राइट लाग्यो भने हामी पोखरातिर पुग्छौँ। अनि यसले गर्दा मैले डुक बाइक चाहिँ चढ्न त्यति राम्रो ठानिनँ। एउटा रहर चाहिँ करिब एक वर्ष जति चलाएँ, एउटा रहर चाहिँ पुग्यो डुक बाइक चलाउने। र मैले पहिला चाहिँ सिसीको कुरा गर्दा पहिला 125 सिसीको YBX भन्ने बाइक थियो मेरो। त्यो केही समय चलाएपछि 150को पल्सर भन्ने लिएँ, अनि त्यो पनि फेरि केही समय चलाएपछि 180को पल्सर लिएँ, अनि त्यो पनि केही समय चलाएपछि 200को ड्युक बाइक लिएँ र त्यो पनि केही समय चलाएपछि अहिले 220को पल्सर लिएको छु। अब आउँछ यो डाँडाको नाक भन्ने ठाउँ आउँछ। अब पोखरा यहाँबाट 9 किलोमिटर। यसलाई भन्छ पोखराको बस पार्क। दुईवटा बस पार्क छ, एउटा बागलुङ बस पार्क छ भने यो चाहिँ पोखराको पुरानो बस पार्क भन्छ। अब यहाँबाट यातायात जानलाई चाहिँ यता राइट लाग्नुपर्ने हुन्छ। त्यसपछि यहाँ यातायात कार्यालय छ।
A few moments later.
ल, बाइक पनि पास गरियो। अब हामी यातायातबाट हिँड्दैछौँ। अब केही समयको किनमेलपछि हामी घर फर्किन्छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला।